नमस्कार, शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष भिडियो ल्याउने क्रममा आजको यस श्रृङ्खलामा शिक्षक सेवा आयोग प्रथम पत्र परीक्षाको लागि संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू टपिकबाट वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरूको सङ्गालो भाग 6 लिएर उपस्थित भएका छौँ। यदि तपाईहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने शिक्षा सम्बन्धी अन्य यस्तै भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अब लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। पहिलो प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको के हुनेछ? क कर्तव्य, ख दायित्व, ग अधिकार, घ आवश्यकता। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको के हुनेछ? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर क कर्तव्य। यो चाहिँ आधारभूत तहसम्मको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? क 11 जना, ख 10 जना, ग 9 जना, घ 7 जना। र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ 7 जना। संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिमा 7 जना सदस्यहरू रहने व्यवस्था छ। तेस्रो प्रश्न रहेको छ, शिक्षक सेवा आयोगमा अन्तर्वार्तामा कुनै उम्मेद्वारलाई अङ्क दिँदा बढीमा कतिभन्दा बढी अङ्क दिए स्पष्टीकरण खुलाउनु पर्दछ? क 75%, ख 70%, ग 60%, घ 65%। शिक्षक सेवा आयोगमा अन्तर्वार्तामा कुनै उम्मेद्वारलाई अङ्क दिँदा बढीमा कतिभन्दा बढी अङ्क दिए स्पष्टीकरण खुलाउनु पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 70%। 70% भन्दा बढी अङ्क दिनु परेमा स्पष्टीकरण खुलाउनु पर्दछ। र त्यस्तै गरी 35% भन्दा कम अङ्क दिनु परेमा पनि स्पष्टीकरण खुलाउनु पर्दछ। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 संशोधन सहितमा प्रधानाध्यापकमा नियुक्ति हुन न्यूनतम कति अङ्क प्राप्त गर्नु पर्दछ? क 50 अङ्क, ख 60 अङ्क, ग 70 अङ्क, घ 80 अङ्क। शिक्षा नियमावली 2059 संशोधन सहितमा प्रधानाध्यापकमा नियुक्ति हुन न्यूनतम कति अङ्क प्राप्त गर्नु पर्दछ? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ख 60 अङ्क। प्रधानाध्यापकमा नियुक्ति हुनका लागि न्यूनतम 60 अङ्क प्राप्त गर्नु पर्दछ। प्रश्न नम्बर 5, नेपालको संविधानको धारा 27 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 27 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? क सम्पत्तिको हक, ख धार्मिक स्वतन्त्रताको हक, ग सूचनाको हक, घ गोपनीयताको हक। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ग सूचनाको हक। धारा 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 6, हिमाल, पहाड र तराई तथा उपत्यकामा सञ्चालित सामुदायिक विद्यालयमा प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने प्रावधान छ? क 40, 45 र 50, ख 40, 45 र 55, ग 35, 45 र 50, घ 45, 50 र 55। हिमाल, पहाड र तराई तथा उपत्यकामा सञ्चालित सामुदायिक विद्यालयमा प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने प्रावधान रहेको छ? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर क 40, 45 र 50। हिमालमा 40, पहाडमा 45 र तराईमा 50 जना विद्यार्थी सामान्यतया हुनुपर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 7, जिल्ला शिक्षा समितिमा कतिजना सदस्य रहने प्रावधान रहेको छ? जिल्ला शिक्षा समितिमा कतिजना सदस्य रहने प्रावधान रहेको छ? क 9, ख 10, ग 11, घ 12। जिल्ला शिक्षा समितिमा कतिजना सदस्य रहने प्रावधान रहेको छ? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर क 9 जना। जिल्ला शिक्षा समितिमा जम्मा 9 जना सदस्य रहने प्रावधान रहेको छ। अध्यक्षसहित गरेर जम्मा 9 जना जिल्ला शिक्षा समितिमा रहने सदस्य रहने प्रावधान रहेको छ र जिल्ला समन्वय समितिको अध्यक्ष जिल्ला शिक्षा समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 8, कुनै विद्यालयको प्रधानाध्यापकले आचार संहिता पालना गरे नगरेको अभिलेख कसले राख्नुपर्छ? क शिक्षक अभिभावक सङ्घ, ख विवेश अध्यक्ष, ग शिक्षक स्टाफ, घ विद्यालय व्यवस्थापन समिति। कुनै विद्यालयको प्रधानाध्यापकले आचार संहिता पालन गरे नगरेको अभिलेख कसले राख्नुपर्छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ विद्यालय व्यवस्थापन समिति। प्रधानाध्यापकले आचार संहिता पालन गरे नगरेको विद्यालय व्यवस्थापन समितिले राख्दछ भने शिक्षकले आचार संहिता पालना गरे नगरेको चाहिँ अभिलेख प्रधानाध्यापकले राख्ने गर्दछ। प्रश्न नम्बर 9, स्थायी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिन पाउने अधिकतम अङ्क कति हो? क 10, ख 8, ग 6, घ 4। स्थायी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिन पाउने अधिकतम अङ्क कति हो? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ग 6 अङ्क। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिन पाउने अङ्क 6 रहेको छ र त्यस्तै गरी पुनरावलोकन समितिले 4, पुनरावलोकन समितिले 4 र सुपरिवेक्षकले 6 गरेर यसमा 10 अङ्क दिने प्रावधान रहेको छ। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षा भन्नाले तलको कुन ठिक हो? क प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा, ख कक्षा 1 देखि कक्षा 8 सम्म दिने शिक्षा, ग कक्षा 1 देखि कक्षा 5 सम्म दिने शिक्षा, घ कक्षा 1 देखि कक्षा 12 सम्म दिने शिक्षा। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षा भन्नाले तलको कुन ठिक हो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा। प्रश्न नम्बर 11, सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? क 7, ख 9, ग 11, घ 13। सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? यो प्रश्नको सही अप्सन रहेको छ अप्सन नम्बर ग 11 जना। शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा 11 जना सदस्य रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 12, विद्यालयको वार्षिक बजेट कसले स्वीकृत गर्दछ? क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग शिक्षक अभिभावक सङ्घ, घ सम्बन्धित स्थानीय तह। विद्यालयको वार्षिक बजेट कसले स्वीकृत गर्दछ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख विद्यालय व्यवस्थापन समितिले। विद्यालयको वार्षिक बजेट विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्दछ। प्रश्न नम्बर 13, आफ्नो नामबाट प्राथमिक विद्यालयको नामाकरण गर्न चाहेमा कति रकम विद्यालयलाई सहयोग गर्नुपर्ने व्यवस्था छ? आफ्नो नामबाट प्राथमिक विद्यालयको नामाकरण गर्न चाहेमा कति रकम विद्यालयलाई सहयोग गर्नुपर्ने व्यवस्था छ? क 10 लाख रुपैयाँ वा सो बराबरको घर वा जग्गा, ख 15 लाख रुपैयाँ वा सो बराबरको घर वा जग्गा, ग 20 लाख रुपैयाँ वा सो बराबरको घर वा जग्गा, घ 35 लाख रुपैयाँ वा सो बराबरको घर वा जग्गा। प्राथमिक विद्यालय आफ्नो नामबाट प्राथमिक विद्यालयको नामाकरण गर्न चाहेमा कति रकम विद्यालयले सहयोग गर्नुपर्ने व्यवस्था छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क 10 लाख रुपैयाँ वा सो बराबरको जग्गा। त्यस्तै गरी निम्न माध्यमिक विद्यालय आफ्नो नाममा नामाकरण गर्नको लागि चाहिँ हामी 20 लाख रुपियाँ जम्मा सहयोग गर्नुपर्ने हुन्छ र त्यस्तै गरी माध्यमिक र उच्च माध्यमिक तहको लागि चाहिँ 35 लाख रुपियाँ बराबरको घर वा जग्गा आफ्नो नामबाट गर्नको लागि विद्यालयलाई सहयोग गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 14, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नीति तलका मध्ये कुन दस्तावेजमा उल्लेख छ? क शिक्षा ऐन 2028, ख नेपालको संविधान 2072, ग राष्ट्रिय शिक्षा नीति 2076, घ शिक्षा नियमावली 2059। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ख नेपालको संविधान 2072मा। यो चाहिँ राज्यका नीतिहरू 13वटा नीतिहरू रहेका छन्। त्यो 13वटा नीतिहरूमध्ये ज नम्बरमा यो व्यवस्था रहेको छ। ज नम्बरमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत यो चाहिँ व्यवस्था गरिएको छ। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नीति यो चाहिँ नीति जमा रहेको छ। प्रश्न नम्बर 15, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकारभित्र नपर्ने तलका मध्ये कुन हो? क गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, ख विद्यालयको नामाकरण, ग निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन, घ अनिवार्य तथा निशुल्क माध्यमिक शिक्षा। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर घ अनिवार्य तथा निशुल्क माध्यमिक शिक्षा। यो चाहिँ गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकारभित्र पर्दैन। प्रश्न नम्बर 16, विद्यालयको सामाजिक परीक्षण समितिको सदस्य सचिव को रहने व्यवस्था छ? विद्यालयको सामाजिक परीक्षण समितिको सदस्य सचिव को रहने व्यवस्था छ? क प्रधानाध्यापकले तोकेको शिक्षक, ख प्रधानाध्यापक, ग शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, घ स्थानीय तहको शिक्षा प्रमुख। विद्यालयको सामाजिक परीक्षण समितिको सदस्य सचिव को रहने व्यवस्था छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क प्रधानाध्यापकले तोकेको शिक्षक। प्रश्न नम्बर 17, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहमा वडा समितिको शिक्षा सम्बन्धी काम कर्तव्य र अधिकारमा तलको मध्ये कुन पर्दैन? क अनौपचारिक शिक्षा कार्यक्रम, ख शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन, ग सामुदायिक सिकाइ केन्द्र, घ विद्यालयको नामाकरण। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर घ विद्यालयको नामाकरण। यो चाहिँ वडा समितिको शिक्षा सम्बन्धी काम कर्तव्य र अधिकारभित्र पर्दैन। यो गाउँ वा नगरपालिकाको काम कर्तव्य र अधिकारभित्र पर्दछ। प्रश्न नम्बर 18, खाइपाई आएको तलब रु 20,000 र सेवावधि 14 वर्ष पुरा भएको शिक्षकले उपादान खर्च बापत कति रकम पाउँछ? खाइपाई आएको तलब रु 20,000 र सेवावधि 14 वर्ष पुरा भएको शिक्षकले उपादान खर्च बापत कति रकम पाउँछ? क 2,80,000, ख 2,25,000, ग 4,50,000, घ 4 लाख। यसको चाहिँ खाइपाई आएको तलब 20,000 र 14 वर्ष सेवा पुरा गरेको, 14 वर्ष सेवावधि पुरा गरेको शिक्षकले कति पाउँछ भनेको छ। यसमा चाहिँ 20,000ले 14ले गुणन गर्दा, 20,000लाई 14ले गुणन गर्दा 2,80,000 आउँछ। 2,80,000 हुन्छ। यो नै सही उत्तर हुन्छ। यसमा के व्यवस्था रहेको छ भने यदि कुनै शिक्षकले 10 वर्षभन्दा बढी र 15 वर्षसम्म नोकरी गरेको छ भने प्रत्येक वर्षको लागि अन्तिम खाइपाई आएको तलब बराबरको रकम, एक महिनाको तलब, यो अन्तिम रकम एक महिनाको तलब बराबरको प्रत्येक वर्षको रकम उसले उपादान बापत पाउने गर्दछ। त्यसैले उसको अन्तिम चाहिँ 20,000 छ भने यदि उसले 14 वर्ष पुरा गरेको छ भने त्यसो 20,000लाई 14ले गुणन गर्दा 2,80,000 आउँछ। प्रश्न नम्बर 19, शिक्षकको बढुवाको लागि प्रतिशत निर्धारण गर्दा कति प्रतिशत आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि छुट्याइन्छ? शिक्षकको बढुवाको लागि प्रतिशत निर्धारण गर्दा कति प्रतिशत आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि छुट्याइन्छ? क 35, ख 25, ग 30, घ 10। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख 25%। आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि चाहिँ बढुवाको लागि 25% छुट्याइन्छ भने 75% चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्दाखेरि 75% र आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि 25% अङ्क के अरे 25% छुट्याइन्छ। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, सामुदायिक माध्यमिक विद्यालय सञ्चालन गर्न कति रकम धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ? सामुदायिक माध्यमिक विद्यालय सञ्चालन गर्न कति रकम धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ? क 1 लाख, ख 50,000, ग 1,50,000, घ 25,000। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर क 1 लाख। सामुदायिक माध्यमिक विद्यालय सञ्चालन गर्न रु 1 लाख रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी यो संस्थागत माध्यमिक विद्यालयको लागि चाहिँ संस्थागतको लागि 2 लाख रुपियाँ, 2 लाख रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ भने सामुदायिक विद्यालयको लागि 1 लाख रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजको लागि यति नै। भोलि फेरि अर्को भिडियोमा नयाँ प्रश्न उत्तरका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।